चामल सामान लिएर होइन म हेर्नु त मैले कहाँ खाने हो। अबि साथीहरू यहाँ त हल्का हल्का डुबन। साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ घरनिर। हेलो हेलो सबैजना, welcome छ एलेक्स ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। के छ हजुरहरूको? म चाहिँ नयाँ दिनको नयाँ भ्लग लिएर आइरहेको छु। बाहिर चाहिँ पानी परिरहेको छ हल्का हल्का। पानीमा खेल्न डुल्न चाहिँ मलाई डर लाग्छ क्या, त्यही भएर चाहिँ म आज यस्तै यस्तै पानीमा पनि हामी तिन चारजना अब ग्याङ हिँड्ने, अब एक्लै एक्लै हिँड्ने बानी छैन नि त, त्यही भएर चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ माथि बजारतिर। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी पानी पानी हल्का घाम के भन्छ, घाम नै के भन्छ अरे, के अरे हावा पनि लगाइरहेको छ। साथीहरू सबैजनालाई मेरो भ्लग लास्टसम्म हेरिदिनु होला। हाम्रो भान्जी पनि यतै हुनुहुन्छ। हेलो भान्जी, ओ my God, हमारे भान्जी है क्या क्युट है बेबी, हो क्या हो। हाम्रो फुजू पनि उपारि हिँडिराख्नु भएको छ। हामी चाहिँ चारजना अहिले फाइनली बागदुलाको सबैभन्दा ठुलो बजारमा जाँदैछौँ त। हामी के के किन्छौँ त आज चाहिँ यस्तो हो, भान्जीले सपिङ गरिदिने अरे माइजूलाई। अच्छा हाम्रो दिदी नमस्ते। हाम्रो दिदी माथि हुनुहुन्छ। फाइनली भ्लगको कमेन्ट लाइक गर्ने उहाँ नै हो क्या हो। हाई हाई जवान के छ हौ तपाईँ त के के भएर हिँड्नु, कस्तो पानी परेर किट के छ यार, मेरो क्यामेरा रहेछ। साथीहरू अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि बागदुलाको चोक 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 चोक।
मेरो त के गर्नु,
हाम्रो भान्जीका कुरा, हाम्रो माइजूका कुरा, हाम्रो चाहिँ ओहो लास्टै भन्यो।
बुढो लाउरे बुढी लाउरे नि
हेर्नु त साथीहरू,
भिडियो गरेर माइजू गइला उठा
म लाउरेन भइदियो म अहिले छुट्टीमा आइछु न घर।
छुट्टीमा घर आएको, 10 दिनको छुट्टी अरे, अब धेरै छैन।
अरू के के भन्न चाहनुहुन्छ मेरा साथीहरूलाई? यामा लजाएको कहाँ मजाले लजाउँछ नै फुपून त। फुपू के ए भान्जी के भान्जी ए फुपू ए शब्द भन्नु न, तपाईँ त कस्तो माल।
लजानु पर्यो माइजू देखेर लजानु पर्यो नि।
ए हाम्रो बाबु कहिले आउनुभएछ? बाबु नमस्ते, सन्चै हुनुहुन्छ? कहिले आउनुभएको बाबु? ए हिजो आउनुभयो, सन्चै हुनुहुन्छ?
सुकेर
तपाईँहरूलाई हेलो बेबी हाई। यिनले त हाम्रो भ्लग हेर्छन् रे। के भइरहेछ, के भइरहेछ बागदुलामा, के भइरहेछ भने, के भइरहेछ यहाँ, के भइरहेछ हो क्या? नमस्ते, कहाँ हो? यस्तो काम नगर्नु। तुलसीको कति पिर गरेको थिएँ भाइ, हेर्नु त साथीहरू सबै फाल्दैछ भाइ। अनि कसम यार म लास्टै झन्डै फसेछु भाइ। साथीहरू बागदुलामा भएको यो के भन्छ अरे सरकारी जग्गामा भएको हल्का त्यहाँ कति राम्रो पसल थियो क्या, सबै फाल्दैछ। ए अङ्कल हेर्नु त मैले कहाँ खाने हो। यो पनि मैले टिपोट गरेर राख्ने छु, टिपोट गरेर
सबै गरेर एकचोटि
कस्तो ठहराउन भाइ। म चाहिँ अब मेरो दुध लिन आइरहेको छु। यहाँ चाहिँ को छ थाहा छैन, बाबु हुनुहुन्छ। मलाई त कस्तो पिर लाग्यो है तिनीहरूको ऊ फालिदिएर त, साँच्चै तिनीहरूको ऊ फालिदिएर कमसेकम अलिअलि गोरी खानेले त गोरी खानु दिनुपर्छ नि यार।
तरकारी फालेर, तरकारी फालेर।
अँ के पिर लाग्यो मलाई त। अब म चाहिँ चामल लान लगाइरहेको छु गोदामबाट। हेलो मेरो भान्जीले चाहिँ बोकेर लैदिने रे। म चाहिँ साबा मन्सुले चामल लगेँ यार लान त, तर चामल खासै उ जस्तो लागेन। बरु can you help me गर्नु भएको छ मलाई, यस यस भन्नु कि। हाम्रो भान्जीले हेर्नु अब योभन्दा माथि यहाँलाई पाउने मान्छे त भाग्यमानी हो यार। हेर्नु त, सायद अब होइन यस्तै नै अरू अरू केटी हुन्थ्यो भने सायद लजाउँथ्यो होला क्या। मेरो भान्जी चाहिँ यति गोदामबाट उठाइरहेछन्। टोपी लाएर आउनु पर्ने हुन्छ यार, टाउको दुखो के चिसोले। हाम्रो चाहिँ रासन पानी भ्याइएको थियो क्या, अनि त्यही भएर चामल सामान लिएर होइन म आइसकेँ। बागदुलाको चोकमा आइसकेँ म अहिले माथिबाट लिकेर। हाम्रो भान्जीले चाहिँ लैदिइराख्नु भएको छ। यस्तो हो, हाम्रो दादाले लैदिन्छु त्यहीँ राखिदियो भन्नु त फेरि दादालाई पनि बिचरा दिउँसभरि गाह्रो हुन्छ नि त काममा, अनि के बाटो हेर्नु भनेर फेरि भान्जीले भयो म लान्छु भन्नुभयो क्या। अनि त्यही भएर म चाहिँ दादालाई राख्दैन, दादा पनि अब दिउँसभरि काम हुन्छ नि त बिचरा, उसलाई पनि गाह्रो हुन्छ। त्यही भएर दादालाई चाहिँ मैले फोन त गरेको थिएँ, तर दादाले हस् पनि भन्नुभएको थियो। अन्त नि मैले फेरि अलि झ्याउ भयो क्या, दादा पनि त मान्छे हो नि यार, धौ हुन्छ नि उहाँलाई पनि। अनि ठक्क फलफुल पसल कति खतरा छ यार। यहाँ चाहिँ अब बाटो अलि के भन्छ अरे अलि खुल्ला बनाउने रे कि, त्यही भएर यहाँको चाहिँ सब फालिराख्नु भएको छ। हेर्नु न मान्छे कति धेरै उभिनु भएको छ त्यो।
एकपछि नभए थाहा दिने होला।
के अरे? अँ के भाइ हो त नि भाइ, दिउँसोसम्म थाहा थिएन अरे के तिमीलाई?
भनेर अरे के दिउँसरी
बिचरा कस्तो भयो होला है आज त टेन्सनमा होला नि। कमसेकम त्यस्तो 2-1.5 लाख अब कति गराएको हो नि त। चटपट पसल पनि फाल्दैछ अनि मलाई त तँ पिर लाग्यो अनि मलाई चटपटे पसल चाहियो भन्ने गएर रुनिरहेको गएँ।
भन्दा त चटपटे।
अबे साथीहरू यहाँ त हल्का हल्का डुबान पनि परेछ त हौ बागबुलामा त्यस्तोनिर त। यो सब माथिबाट आएको पानी होला है।
हजुर ऊबाट आएको।
बिचरा यो घरको मान्छे कहाँ होला?
कि त त्यही पनि उँभो रहन्छ नि त्यो मोटरले।
मोटरले के यता लाछन्?
खै कता लगाएको छ।
ए अरे कस्तो डुबान परेछ भाइ, कतै डुबान परिरहेछ, कहीँ यस्तो भइरहेछ। हाम्रो भान्जी चाहिँ यस्तो गइरहेछ। अब चाहिँ हामी भित्र पस्यौँ, गल्लीभित्र पसिसक्यौँ, हामी जान लागिसक्यौँ अब। त्यही भएर साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ घरतिर। के भन्छन् अरे मलाई फेरि उतातिर अलि भ्लगहरू बनाउन अलि झ्याउ लाग्यो, किनकि अब एउटाले बोकेछ एउटाले भिडियो मोबाइल छोपेछ भन्ने कुरा हुन्छ मान्छेहरूको सोच। तर त्यो सोच त्यही त नि हो, मेरो मान्छेले चाहिँ त्यही भनिदिएपछि अरूको त कुरा सुन्ने होइन क्या है त, होइन त।
भने पनि ओ माइजू राइट।
त्यही भएर आज चाहिँ म सामान लिएँ। अनि यहाँ पनि छ कि सामान त कुरुङ किसमिसहरू अनि के भन्छ अरे भाइ अरू के ल्याएको थियो अरे?
ए मासु,
अनि मासु नभन्नु न अरू के, किसमिस ए काजु बदाम क्या, काजु बदामहरू नानीलाई ल्याइदिएको क्या, काजु बदाम ए काजु बदाम भन्नु लागेको थिएँ, काजु बदाम किसमिसहरू लिएर आइसकेँ म गएर।
सुँगुरको मासु ला चिया पकाएर खानु भन्नुहोस्
के मरिलान्छ छ खाम्ला नि त गएर।
बनाउनुला।
चिनी मैले बिहान ल्याएको नि, म दिउँसी त होला होइन त।
होइन के हुन्छ के एक गिलास हुन्छ किन खानुहुन्छ ल।
मैले बिहान लिगेको चिनी पनि चियापत्ती पनि म पनि फेरि माथिहरू ल्याउँछु भने भएन, पछि यहीँ ल्याइदिएको, झ्याप्पै भ्याइएछ क्या। हेलो हेलो साथीहरू, अहिले चाहिँ हामी अब फाइनली घर आइपुग्न लागिसकेको छौँ। हामी चाहिँ दादा चारजना गएको थियौँ क्या, फुपूहरू फेरि उतै बस्नुभयो भन्दा पनि अब उहाँहरूको काम थियो। म फेरि भान्जीलाई अब चामल बोकिसकेपछि अब उनीहरूसँग टोलिन त भएन नि त, फुपूहरू फेरि काम हुन्छ, भारी बोक्नेलाई गाह्रो हुन्छ, त्यही भएर म चाहिँ आइदिएँ। फुपूहरू उतै हुनुहुन्छ। त्यही हो, मौसम राम्रो छ नि है।
बाख्रा
के यतातिर राम्रो छ के?
के खानको बिचरा राम्रो खाएको
बुटवलमा कति गर्मी छ बा, कसम उनीहरू यस्तै पाउँथ्यो भने त उनीहरू त स्वर्गमा बस्थ्यो होला जस्तो लाग्छ कि। सानोको लजाउने बानी के अरे के अरे ए छुर्कीको आउँथ्यो रे आई। ओ मम्मी हात पाट्यो।
आज कालो देखा।
सानोको लजाउने बानी। शीतल तिमी के हो आजकल त देखा पनि पर्दैनौ, चामल ल्याइदिन जान्छु भन्यौ ढाँट्यौ। मान्छेलाई सबभन्दा भरोसा नपार के यस्तो अनि होइन होइन दिदी अब तपाईँलाई दुःख हुन्छ म ल्याउँछु भने। अहिले आएर यिनले मलाई धोका दिए, धोका
हात अलिकति
धोकेबाज हौ तिमी।
हात हल्लाउनु दिँदैन, अन्त भाउजू
मेरो उसले लगाइसके पर्फ्युम लाउने
के हो के है
कसले?
निक्याप
के हो निके भन्ने यिनको कहाँ हालिन् र?
मेरो एउटा त्यस्तो छ नि थाहा छैन।
अरे यिनसित माग्छौ बिचार कति स्वार्थी हुन्।
100 रुपियाँ माग्छ अरे, 100 रुपियाँ माग्छ त्यो।
के
होइन क्या 150 भनेको
होइन त, हाम्रो साथीले 100 100मा किनेको नि।
कहाँ है उसो खायो को त्यसले होइन?
म त
खै नाच त कस्तो नाच्थ्यो रे,
आएर निस्किन्छु
नाच न।
रोड बर्ग छ।
अँ रोड होइन एउटा घर त कस्तो डुबानमा भएछ भाइ साँच्ची कसम के हामी कस्तो यही ठ्याक्कै रोडको अगाडि क्या उति नि यताको त्यो यता होरियाली त्यो अर्खाली होटलको अगाडि त्यो ऊहरू थियो नि छाप्राहरू, त्यो त सबै फाल्दैछ।
इस कोट करे
ए नगरेको
हेर्न जानुपर्छ क्या,
अँ त्यो ग्यारेजहरू सब फाल्दैछ। सानोको लजा अँ पकाउने हो मैले जान्न म त अब पकाउनु छ, भाँडा माझ्नु छ,
हेर्न जाउँ न एकचोटि, एकचोटि हेर्न जाऊँ त।
यो चामल त के गर्दै जाऊ
खाजा खाएको।
सत्य कसम
हो।
अँ तिनीहरू उ गर्दैछन् के अरे माथि आउँदै हुनुहुन्थ्यो त
करुणाहरू
कसम।
हो के खोलाइदियो होस् न कसम।
हे मेरो नानीले त हलुवाएर पो गएछन् यिनीहरूले धेरै आउँथ्यो।
पिङ्की
चिसो छ नि
ए त्यो चिसोमा अझ नयाँ कपडा लगाइदिएछन् अनि लगेछन्। मम्मी म मम्मीसित जान्छु। भयो ब्यागमा त 3000 रुपियाँ छ मेरो। आऊ शीतल जाम, शीतल आऊ खोला जाम, शीतल आऊ जाम खोला, आऊ जाम। तिमीले मलाई हो भन्यौ, आऊ जाम पहिला खोला जाम न जाम ल।
हजुर भनेको के म दिएर जाऊँ न त्यहाँ
आऊ पुष्पा, पुष्पा आऊ।
मेरोमा खोला।
मम्मी नजानु कि उता त चामल त्यही राख कि पुष्पा आऊ। हाम्रो चाहिँ मम्मीहरू उता कहाँ के भन्छन् यार, नआइज चापी त्यही छ भन्छन्। म कुरै सुनेको छैन। भो म गएन साथी। ओए म भो पुष्पा नजाम, तिनीहरू आउनु लाग्छन्, चापी त्यही छ अरे, काम गरौँ बरु। हेलो हेलो साथीहरू, यो चाहिँ म बाहिरबाट आएको सामान, अरू त केही नदेखाम, यही मात्र देखाम है। यो चाहिँ स्पेसल लाग्छ नि, त्यही भएर त्यस्ता अरू सानातिना के देखाउनु, मैले त्यही भएर यिनी मात्र देखाएको। तर के भन्छन् अरे यो काजु बदाम त मलाई खासै मन त पर्दैन यार, साँच्ची कसम बाटो होइन फेरि यो काजु बदाम, किनभने त्यो नानी मेरो म प्रेग्नेन्ट हुँदा बहुत खान्थेँ कि यो खान्थेँ खानु त, तर खासै मन नपरी नपरेको। यहाँ बुढोले फेरि फोन हानेको।